हत्या अभियोग लागेका व्यक्तिसँग कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने तपाईँ तर्क गर्नुहुन्छ, प्रतिस्पर्धा गर्नुहुन्छ भने योग्य मान्छेसँग गर्ने हो क्या, बहस गर्ने हो त शास्त्रले भन्छ त। तपाईँ तर्क गर्नुहुन्छ भने योग्य मान्छेसँग तर्क गर्नुहोस्, मूर्खसँग अपराधीसँग तपाईँ किन तर्क गरेर बस्नुहुन्छ? यो व्यवस्था अनुसार चुनाव लड्नुपर्ने छ। उहाँ पनि झापा पुग्नुभएको छ, हाम्रो अबको भावी प्रधानमन्त्रीको रूपमा राखेका बालेन शाह। त्यो एउटा कुरा भयो, तर एउटै बहसमा म कुरा गर्दिनँ भन्नुभयो।
महेश बस्नेतसँग भिड्न जानु भएको छ, जनताले के भन्दैछन्, मतदाताले के भन्दैछन्?
गुन्डुमा चाहिँ अर्कै माहौल होला, त्यहाँका जनताहरू चाहिँ पुरै त्यहाँ जो छन् उसैको पक्षमा हुन्छन् होला भन्ने लाग्छ, तर त्यस्तो हुँदैन कि, किनभने त्यहाँ मान्छे बस्छन्, मान्छे बस्ने ठाउँमा त्यस्तो हुँदैन। जोसुकै हुनुहुन्थ्यो भने पनि भिन्नै कुरा हो, तर अब एउटा चर्चा, कोही व्यक्तिको चर्चा अलिक बढी आउँछ, त्यसलाई स्वाभाविक रूपमा लिएको छु मैले, त्यसलाई अस्वाभाविक रूपमा लिएको छैन। तर जित त सत्यको हुन्छ, त्यस कारणले त्यसलाई अस्वाभाविक रूपमा मैले लिएको छैन। देशभरिको निर्वाचन अहिले जसरी चलिरहेछ, भक्तपुर 2मा नि सामान्य तरिकाले त्यसरी नै निर्वाचन अगाडि बढेको छ, सरगर्मी बढेको छ, स्वाभाविक रूपमा हो, निर्वाचन हो। र अब एक प्रकारको महाभारतमा हामी यति बेला छौँ, युद्धमा छौँ र त्यो तयारी दर रूपमा चलेको छ भक्तपुरमा पनि। र भक्तपुर 1 र 2, 1 को पनि राम्रो छ र 2मा झनै राम्रो छ।
महेश बस्नेतसँग भिड्न जानु भएको छ, जनताले के भन्दैछन्, मतदाताले के भन्दैछन्?
होइन, त्यहाँ जोसुकै भए पनि, जोसुकै हुनुहुन्थ्यो भने पनि भिन्नै कुरा हो, तर अब एउटा चर्चा, कोही व्यक्तिको चर्चा अलिक बढी आउँछ, त्यसलाई स्वाभाविक रूपमा लिएको छु मैले, त्यसलाई अस्वाभाविक रूपमा लिएको छैन। किनभने मैले अघि नै भने नि, महाभारतमा युद्धको कुरा छ, धर्मयुद्धको कुरा छ भने कौरव र पाण्डव हुँदाहुँदै पाण्डवको पक्षमा हामी छौँ भने कौरवका नामहरू स्वाभाविक रूपमा केही आउँछन्, तर जित त सत्यको हुन्छ। त्यस कारणले त्यसलाई अस्वाभाविक रूपमा मैले लिएको छैन। र अब भक्तपुरे जनताले सत्य र असत्यको बिचमा हेर्दाखेरि बाहिरबाट सम्झिँदाखेरि, यहाँ काठमाडौँमा बसेर अलिकति पर बसेर या काठमाडौँभन्दा धेरै टाढा बसेर सम्झिने गुन्डुमा चाहिँ अर्कै माहौल होला, त्यहाँका जनताहरू चाहिँ पुरै त्यहाँ जो छन् उसैको पक्षमा हुन्छन् होला भन्ने लाग्छ, तर त्यस्तो हुँदैन कि, किनभने त्यहाँ मान्छे बस्छन्, मान्छे बस्ने ठाउँमा त्यस्तो हुँदैन।
अब विशेष गरी आज चाहिँ यो ज्वागल अहिले अब तपाईँको पार्टीको वरिष्ठ नेता, रासपा वरिष्ठ नेता र भावी प्रधानमन्त्री उम्मेदवार बालेन्द्र शाह पनि हुनुहुन्छ। विशेष गरी उम्मेदवारसँग भेटघाट हामीले देखिरहेका छौँ। भित्र विषयवस्तु चाहिँ के छ सर? के के विषयवस्तुमा आधारित भएर चाहिँ यो उम्मेदवारसँग भेटघाट भइरहेछ?
उहाँले स्वाभाविक रूपमा, अब किनभने हामीले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छौँ उहाँलाई, भावी प्रधानमन्त्रीको रूपमा पार्टीले अगाडि सार्दै गर्दा भावी प्रधानमन्त्री निर्वाचन प्रणाली अनुसार उहाँ एक्लैले जितेर प्रधानमन्त्री बन्ने होइन, केही नेताले मात्रै जितेर प्रधानमन्त्री बन्ने होइन, देशभरि नै रासोपाले जित्नुपर्छ, त्यसपछि उहाँ प्रधानमन्त्री बन्ने हुन्छ। उहाँले त्यही चासोका साथ के छ अवस्था भक्तपुरको भनेर उहाँले सोध्नुभयो। मैले भक्तपुरको अवस्था स्वाभाविक छ, राम्रो छ, ढुक्क हुनुहोस्, भक्तपुरे जनता हाम्रो पक्षमा छन् भनेर मैले उहाँलाई सुनाएँ। अनि तपाईँको चुनावी एजेन्डाहरू के के बनाउनु भएको छ, के के सेट गर्नुभएको छ भक्तपुरमा भनेर उहाँले मलाई सोध्नुभयो। अनि हामी सेट गरिरहेका छौँ, नीतिगत तहका कुराहरू नै हामी बढी उठाउँछौँ र उहाँले पनि त्यसमा केही सुझावहरू हामीलाई दिनुभएको छ, त्यो सुझावलाई पनि हामी कार्यान्वयन गर्नेछौँ। अनि उहाँले मुख्य गरी उहाँको कुरा के थियो भने, अब भक्तपुरमा तपाईँ टफ नसम्झिनुहोस्, भक्तपुर त्यस्तो टफ होइन, यति बेला देशको अरू भूगोल जस्तो छ भक्तपुर पनि त्यही हो, त्यस कारणले गर्दा समग्रमा राखेर हेर्नुपर्छ, नीतिगत तहमा काम गर्ने हिसाबले सोच्नुपर्छ भन्ने उहाँको कुरा थियो। र हामीले त्यहाँको वस्तुस्थिति उहाँलाई बतायौँ, त्यसमा थपघट सुझाव उहाँले दिनुभयो, त्यति मात्रै रह्यो।
जस्तो मेयर हुँदाखेरि पनि र अहिले पनि उहाँको चाहिँ के छ भने कम बोल्ने तर गर्न सक्ने कामहरू मात्रै बोल्ने मेयर बालेन शाह अथवा अहिलेको वरिष्ठ नेता बालेन शाहको रूपमा लिइन्छ। त्यो कुरामा तपाईँहरूलाई उहाँले अलिकति सजेस्ट गराउनु भयो कि भएन भनेको गर्न सक्ने मात्रै भन्नु है, त्योभन्दा धेरै चाहिँ नभन्नु, जनतालाई आश्वासन धेरै नदिनु भन्ने कुराहरू आयो कि आएन?
एकदमै यो रिदम चाहिँ उहाँसँग मेरो पनि मिल्छ। मैले पनि आजसम्म भक्तपुरमा बोल्दा मैले ठुला ठुला एजेन्डाको कुरा गरेको छैन, भ्यू टावरका स्मार्ट सिटी होइन बाटो, यो मैले कुरा गर्दिनँ कि।
भ्यू टावरको कुरा आएको छैन नि त।
किन भन्नुहुन्छ भने मैले पटक पटक भन्ने गरेको छु, म प्रतिनिधि सभाको निर्वाचनको उम्मेदवार हो कि म मेयरको उम्मेदवार हो, पहिला छुट्याउनुपर्छ आफूलाई। म प्रतिनिधि सभाको उम्मेदवार हो भने नीतिगत तहको कुरा गर्नुपर्छ, नीतिका कुरा गर्नुपर्छ। एउटा प्रतिनिधि सभाको उम्मेदवारले पनि त्यही सडकको कुरा गर्ने गएर एउटै सडक छ, त्यही सडकको कुरा गर्छ, म बनाउँछु भन्छ। प्रदेशको सांसद पनि उम्मेदवारले पनि त्यही सडक बनाउँछु भन्छ। अनि मेयर र वडा हुँदै वडा सदस्यसम्मले पनि त्यही सडक बनाउँछु भन्छ। आखिर सडक बनाउने कसले हो? त्यो त छुट्याउनु पर्यो नि, हेर्नु पर्यो नि।
बनाउने चाहिँ कसैले होइन।
फेरि बन्दैन भने। अनि त्यस कारणले गर्दाखेरि क्लियर के हुनुपर्छ भने नीतिगत तहको कुरा हो। उहाँले पनि मलाई जोड दिनुभएको कुरा के हो भने बालेन शाहज्यूले तपाईँले पुग्ने गरी प्र्याक्टिकल कुरा गर्नुहोस्, प्र्याक्टिकल कुरा गरौँ, त्यो बाहेक अरू कुरा नगर्ने हो। तपाईँ त्यहाँबाट जितेर जाँदै गर्दाखेरि, जितेर भोलि संसदमा आउँदै गर्दाखेरि तपाईँ देशभरिको सांसद बन्नुहुन्छ। देश संसद त देशभरिको हुने हो, एउटा व्यक्ति कहीँबाट जितेर आउँछ तर ऊ देशभरिको संसद हुन्छ। त्यही भएर त एउटा क्षेत्रको व्यक्ति अर्को क्षेत्रमा गएर उठ्न सक्छ, तर स्थानीय तहमा त उठ्न सक्दैन त्यसरी। त्यस कारणले उहाँको पनि कुरा के थियो भने तपाईँले स्थानीयहरूका मुद्दालाई राख्नुहोस्, बुझ्नुहोस्, त्यसलाई नीतिगत तहबाटै बनाउनु पर्ने कुराहरू हुन्छन्। कतिपय त्यहाँ खोलाका समस्याहरू छन् होइन, त्यो खोलाले डुबानका कुराहरू छन्, त्यो सँगसँगै सार्वजनिक जग्गा वनहरू का विषयहरू छन् जहाँ मिचिएका छन्, प्लटिङ गरिएको छ, हाउसिङवालाहरूले कब्जा गरेका छन्, त्यो विषयहरू छन्। सांस्कृतिक सहर हो, सांस्कृतिक रूपमा गर्नुपर्ने कुराहरू छन्, नयाँ बस्तीहरू छन्, त्यहाँका नयाँ मुद्दाहरू छन्। त्यसै गरी खानेपानी लगायतका मुद्दाहरू, त्यो वर्षौँदेखि उठिरहने मुद्दाहरू यी स्वाभाविक रहन्छन्। त्यसलाई चाहिँ मैले नीतिगत तहबाट गर्नुपर्ने कामको रूपमा मैले राखेर जानुपर्ने हुन्छ। त्यस कारणले उहाँले पनि त्यही रूपमा लिनुभएको छ। तर अरू आश्वस्त बनाउने, ठुल्ठुला कुरा गर्ने त्यो कुरा नगरौँ भन्ने उहाँ पनि हुनुहुन्छ, म पनि त्यसमा चाहिँ पहिलेदेखि नै छु।
एउटा रफ्तारसम्म तपाईँहरूले पक्र्नु भएको छ कि जस्तो मेयर बालेन शाह पनि झन्झनै एकै दिनमा 6वटा जिल्ला भ्याएर उहाँ घुमेर आउनु भएको छ। र अहिले पछिल्लो समयमा अन्तिम प्रश्न गरेँ मैले, जुन सार्वजनिक बहसको कुरा आइरहेको छ नि, जस्तो काङ्ग्रेसले पनि भावी प्रधानमन्त्रीको उम्मेदवार गगन थापालाई अगाडि सारिसकेको अवस्थामा एमाले केपी शर्मा ओलीलाई र रासोपाले वरिष्ठ नेता बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीको उम्मेदवार अगाडि सारिरहँदाखेरि तिनैजनालाई एउटै स्टेजमा लाइभ स्ट्रिमिङ गरेर हजारौँ दर्शकमाझ किन नउभ्याउने, किन लाइभ टक सो नगर्ने, बहस नगर्ने भन्ने कुरा आइरहँदाखेरि आज बिहान चाहिँ अब तपाईँको वरिष्ठ नेता र एमाले अध्यक्ष बिच अलिकति नोकझोक जस्तो देख्यौँ कि हामीले। खास कुरो के हो?
त्यसलाई मैले स्वाभाविक रूपमा लिएको छु। हेर्नुहोस्, किन भन्नुहुन्छ भने तपाईँ हामीले बिर्सन हुँदैन क्या, यो देशमा कानुन थियो भनेदेखि, कानुन प्रभावकारी लागू हुन्थ्यो भनेदेखि भदौ 23 र 24 गतेपछि ती व्यक्तिहरू आज हतकडी लगाएर जेलभित्र हुन्थे, काठको कालकोठरीमा हुनुपर्ने व्यक्तिहरू हुन्। तर उनीहरू यति उदार कानुन भयो कि चुनाव प्रतिस्पर्धा गर्न आइरहेका छन् उनीहरू, होइन? त्यो बाध्यता छ, यो व्यवस्था अनुसार चुनाव लड्नुपर्ने छ। उहाँ पनि झापा पुग्नुभएको छ, हाम्रो अबको भावी प्रधानमन्त्रीको रूपमा राखेका बालेन शाह। त्यो एउटा कुरा भयो। तर एउटै बहसमा म कुरा गर्दिनँ भन्नुभएको कारण चाहिँ हत्या अभियोग लागेका व्यक्तिसँग कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने तपाईँ तर्क गर्नुहुन्छ, प्रतिस्पर्धा गर्नुहुन्छ भने योग्य मान्छेसँग गर्ने हो क्या, बहस गर्ने हो त शास्त्रले भन्छ त। तपाईँ तर्क गर्नुहुन्छ भने योग्य मान्छेसँग तर्क गर्नुहोस्, मूर्खसँग अपराधीसँग तपाईँ किन तर्क गरेर बस्नुहुन्छ? त्यस कारणले
डराएको भन्ने शब्द प्रयोग गर्न मिलेन यहाँ।
यो डराएको होइन, योग्य नठानेको, योग्य नठानेको हो कि। डराउने हाम्रो कुनै पनि नेता, कुनै पनि अहिले उम्मेदवार, देशभरिका कुनै पनि उम्मेदवार उहाँसँग वाद विवाद प्रतियोगिता या तपाईँ जेसुकै भन्नुहोस् कुरा गर्नका लागि, योजना बताउनका लागि तयार छन् क्या। बालेन शाह चाहिँदैन त्यहाँ, बालेन शाह नै चाहिँदैन। तर कुरा के हो भन्नुहुन्छ भने एउटा हत्या आरोपी व्यक्तिसँग आरोप लागेको छ, जसको कारणले गर्दा आज 1 वर्ष 1.5 वर्ष अगाडि नै 8 वर्ष 10 वर्ष अगाडि नै, 1.5 महिना 1.5 वर्ष अगाडि नै निर्वाचन आउने अवस्था बनेको छ। यो कसको कारणले? त्यो भाइ बहिनीहरूको उनीहरूले मर्नु पर्यो नि, त्यस कारणले हो। अनि तिनीहरूसँग हामी मुद्दा निर्वाचनमा भाग लिँदैछौँ, त्यो हाम्रो बाध्यता छ। तर उनीहरूसँग हामीले बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने कुरा के हुन्छ र भनेको केही पनि हुँदैन। त्यस कारणले स्वाभाविक रूपमा बालेन शाहले भन्नुभएको कुरालाई मैले अन्यथा सोचेको छैन, उहाँ जानु पनि हुँदैन। तर उहाँ बाहेक अरू कोही छन् भनेदेखि प्रतिस्पर्धी हुन् भने स्वाभाविक रूपमा त्यो तयार हुनु पनि पर्छ, हुनु पनि हुन्छ। त्यो बहस नेपालमा मात्रै होइन, बाहिर पनि प्रचलनमा छन्, त्यस्ता बहसहरू हुन्छन्, त्यसलाई हामीले स्वाभाविक रूपमा लिएका छौँ। तर जोसुकैसँग जहाँसुकै चाहिँ अब त्यो हुँदैन।
हुँदैन।
धन्यवाद सर।
हस्, धन्यवाद।
सोलुखुम्बुबाट है हजुर। भन्नु पऱ्यो। सोलुखुम्बु।
कस्तो ज्वरो।